हेलो साथीहरू, आज हामी रुट गुणनखण्ड पढ्छौँ। त्यो पढ्नुभन्दा पहिला यसको के के ज्ञान हुनु पर्यो, के के ज्ञान हामी प्राप्त गर्यो भने यो रुट गुणनखण्ड बुझ्नमा बनाउनमा सजिलो होस् भने, हामीले सजिलो हुन्छ भने त्यहाँ म ध्यान आकर्षण गराउन चाहन्छु। र साथीहरू, ध्यानपूर्वक सुन्नुहोला र हेर्नुहोला। पहिला म यो 2, 3, 4, 5, 7, 9, 11 यो नम्बरलाई कसरी डिभाइड गर्ने, कसरी भाग गर्ने भने हामी रुट गुणनखण्डमा त्यहाँ सजिलो हुन्छ भने। पहिला टपिक हो के हो? दुईले निशेष भाग जाने सङ्ख्या। हामी कसरी बुझ्ने कि यो दुईले यो नम्बरमा निशेष भाग जान्छ भने? यो भिडियो हेर्दाखेरि राम्रोसँग क्लियर हुन्छ भने म पक्कै विश्वास गर्दैछु। दुईले निशेष भाग जाने सङ्ख्या कुन कुन सङ्ख्यामा दुईले निशेष भाग जान्छ यहाँ हेर्नु त। ल सुन्नु होला त, कुनै पनि सङ्ख्याको एकको स्थानमा रहेको अङ्क, कुनै पनि सङ्ख्याको एकको स्थानमा रहेको अङ्क 0, 2, 4, 6, 8 छ भने, 8 छ भने दुईले निशेष भाग जान्छ। मैले भन्न के खोजेको, 2, 0, 8, 3, 2। अनि यस्तो हेर्दाखेरि हामी सानो क्लासमा हुँदाखेरि 1, 10 अनि 100, अनि एकको ठाउँमा यहाँ कति नम्बर हो? 2, 2, अनि 10को ठाउँमा 3, अनि 100को ठाउँमा 8। त्यस्तै यहाँ भनेको कुनै पनि सङ्ख्याको एकको स्थानमा, कुनै पनि सङ्ख्याको एकको स्थानमा, यहाँ एकको स्थान भनेको यो 2 हो, यो नम्बर हो, एकको स्थानमा यो नम्बर पर्यो। एकको स्थानमा रहेको अङ्क, यो रहेको अङ्क 0 वा 2 वा 4 वा 6 वा 8 छ भने दुईले निशेष भाग जान्छ। यो जुन पनि किताबमा हेर्दाखेरि जुन पनि ठाउँमा दुनियाँ संसारको मैले कुरा गरेँ, अन्तमा 2, 5 अनि 6 छ। यो एकको स्थानमा 0 वा जोड सङ्ख्या छ भने त्यसमा हामी दुईले भाग गर्न सक्छौँ। कतिले? दुईले। एकचोटि फेरि, जुन पनि अङ्क होस् वा नम्बर होस् त्यसको अन्तमा 0 वा जोड सङ्ख्या छ भने त्यस्तो नम्बरमा हामी दुईले निशेष भाग गर्न सक्छौँ। एकचोटि फेरि, जुन पनि सङ्ख्या दिएको छ त्यसको अन्तमा वा एकको स्थानमा 0 छ वा जोड सङ्ख्या छ भने हामी 2ले निशेष भाग गर्न सक्छौँ, केही डाउट छैन होला। एउटा इक्जाम्पल 2 4 3 अनि 1। हामी यहाँ 1 को स्थानमा के हेर्दैछौँ वा अन्तमा जोड सङ्ख्या हो वा 1 को स्थानमा यहाँ 8 छ। यसलाई हामी थाहा भइसक्यो कति लाग्छ, 2ले निशेष भाग गर्छ। यो 2ले 2मा डिभाइड गर्दाखेरि 1 हुन्छ, अनि यो 2ले 4मा डिभाइड गर्दाखेरि 2 हुन्छ, अनि यो 2ले 3मा डिभाइड गर्दाखेरि 1 हुन्छ, अनि 1 शेष बाँकी भयो। यो 3मा 2ले डिभाइड गर्दाखेरि 1 आउँछ, अनि 2 यहाँ घट्यो, 1 शेष बच्यो। यो शेष बाँकी भएको नम्बरलाई यसको यहाँ लेख्ने, यो 3 को पछाडि लेख्ने, अनि कति भयो यहाँ 18 भयो, मात्र बुझ्ने 18 भइसक्यो। अनि 2ले 18मा डिभाइड गर्ने कति आउँछ, 9 भइसक्यो। त्यति मात्र मैले भन्न खोजेको। एकचोटि फेरि हामी जति होस् 2 3 5 7 9 0 3 अनि 4, यो 1 को स्थानमा के हो, जोड सङ्ख्या हो, पक्कै 100% हो, सत्य हो, केही झुक्नु परेन। यो 2ले निशेष भाग जान्छ, किन यहाँ अन्तमा जोड सङ्ख्या हो। अर्को 1 2 3 4 5 6 7 8 अनि 9 भइसक्यो, अनि 8 अनि 0, 100% यो 2ले निशेष भाग जान्छ, किन अन्तमा 0। अनि 2ले निशेष भाग मैले भनिसक्यो कुन कुन सङ्ख्यामा जान्छ भने 1 को स्थानमा वा अन्तमा 0 छ वा जोड सङ्ख्या छ भने 2ले निशेष भाग जान्छ। अर्को फास्ट गर्नु पर्यो साथीहरू, 3ले निशेष भाग जाने सङ्ख्या हो। यसमा एउटै हो मात्र, एउटा के हो नियम यसको बुझ्ने खालको, जुन पनि नम्बर दिएको छ त्यसको योगफल निकाल्ने, त्यसलाई जोडेर कति आएको छ त्यो आएको योगफलमा तिनले डिभाइड गर्ने, अनि 3ले डिभाइड गयो भने हामी बुझिसक्यौँ, हामी बुझ्न सक्छौँ कि 3ले निशेष भाग जान्छ। के हो यसको रुल? दिएको सङ्ख्याहरूको योगफल निकाल्ने र 3ले भाग जान्छ कि जाँदैन। के हो? दिएको सङ्ख्याहरूको योगफल निकाल्ने र 3ले भाग जान्छ कि जाँदैन हामी पहिचान गर्ने। जस्तै 1 2 अनि यो 3 छ। अब यसमा 3ले डिभाइड जान्छ कि जाँदैन कसरी हामी पत्ता लगाउने, हामीले कसरी थाहा हुन्छ भने के गर्ने, यसको पहिला योगफल निकाल्ने। 1 प्लस 2 प्लस 3 जोड्दाखेरि कति भयो, 1 अनि 2 3, 3 अनि 6 भयो। अनि निकाल्ने र 3ले भाग गर्ने, यो 6 मा 3ले डिभाइड हुन्छ कि हुँदैन? हुन्छ। के भयो, यो एक सय कति हो, 23 हो। 123 मा 3ले निशेष भाग जान्छ। मैले के भन्न खोजेको, 2 4 यति भनौँ, यसमा 6 6 12 हो।
मैले के भन्न खोजेको, यो नम्बरमा 3ले डिभाइड जान्छ कि जाँदैन, कसरी पत्ता लगाउने, कसरी थाहा हुने जान्छ कि जाँदैन? यसो के गर्ने, पहिला यो नलेखिकन मनमा सोच्ने, मनमा थिङ्किङ गर्ने। यसलाई जोड्दाखेरि 2 अनि 4लाई 6 भयो, अनि 6 जोड्दाखेरि 12 भयो, अनि 12मा 3ले डिभाइड जान्छ भने यो नम्बरमा 3ले निशेष भाग जान्छ। यति हामी बुझ्यौँ। अर्को पनि यसमा 3ले निशेष भाग जान्छ कि जाँदैन कसरी हामीले थाहा हुन्छ भने पहिला यसरी जोड्ने, 1 अनि 2 3 3 6 अनि 6 12 भयो, अनि 12मा 3ले डिभाइड गर्दाखेरि यो 12मा 3ले डिभाइड लाग्छ, त्यसैले यति नम्बरमा 3ले डिभाइड जान्छ निशेष भाग। अर्को अब यसमा 3ले डिभाइड जान्छ कि जाँदैन कसरी थाहा लगाउने, पहिला यसलाई जोड्ने, 3 अनि 9 12, 12 3 15, अनि 15मा 3ले डिभाइड जान्छ भने यो 393मा 3ले निशेष भाग जान्छ। मैले के भन्न खोजेको एकचोटि फेरि हामी यसैलाई अब यो 3 9 3लाई यसलाई रुट गुणनखण्ड निकाल्ने बेला हामी कसरी पत्ता लगाउने, यो 2ले जान्छ कि 3ले जान्छ कि 4ले जान्छ निशेष भाग। पहिला त हेर्ने यो 2ले त जाँदै जाँदैन, किनकि 2मा निशेष भाग जानको लागि 0 हुनु पर्यो अन्तमा, वा जोड सङ्ख्या हुनु पर्यो। 0 पनि छैन, जोड पनि छैन, यो त 2ले पक्कै डिभाइड जाँदैन। यति हामी क्लियर भइसक्यो। अनि 3ले निशेष भाग जान्छ कि जाँदैन, अब 3 यहाँ लेख्नुभन्दा पहिला के सोच्नु पर्यो, यसमा जान्छ कि जाँदैन कसरी पत्ता लगाउने। अनि यो 3 अनि 9 जोड्ने, अनि 3 9 जोड्दाखेरि 12 भयो, अनि 12मा 3 जोड्दाखेरि 15 भयो, अनि 15मा 3ले डिभाइड त जान्छ, जान्छ जाँदैन? हो, यहाँ हामी 3ले डिभाइड गर्न सक्छौँ। 3 एकम 3, 3 तिहाई 9, फेरि 3 एकम 3। यहाँसम्म मात्र हामी तोड्न यसको सक्यो। बुझिसक्यो? केही डाउट छ? एकचोटि फेरि अर्को इक्जाम्पल, यो 9 अनि 3। अब यसमा 2ले डिभाइड जाँदैन, किनकि यहाँ त न 0 छ न त जोड सङ्ख्या छ। अब 3ले डिभाइड जान्छ कि जाँदैन कसरी पत्ता लगाउने, यसको योगफल निकाल्ने, 9 अनि 5 कति हुन्छ, 9 5 गर्दाखेरि 14, यो 9 अनि 6, 9 6 15 भयो, अनि 15मा 3 जोड्दाखेरि 18 भयो, अनि 18मा त 3ले डिभाइड त जान्छ। यसको अर्थ के भयो, हामी 3ले डिभाइड गर्न सक्छौँ। 3 तिहाई 9, 3 दुना 6, 3 एकम 3। बुझ्नुभयो? अनि मैले यसलाई डिभाइड गरिरहेको छु भने बुझिरहेछौ, यो 3लाई कतिचोटि पर्यो भने यो 9 पुग्ला 3 चोटि, यो 3लाई कतिचोटि पर्यो भने 6 पुग्ला 2 चोटि, यो 3लाई कतिचोटि पर्यो भने 3 पुग्ला 1 चोटि। बुझ्नुभयो? ल अर्को 2 3 भइसक्यो, अनि बल्ल 5 2 3, अनि यसको इक्जाम्पल म दिन चाहेँ 2 5 0, यो हामी बुझिसक्यो।
अन्तमा 0 छ भने 100% 2ले डिभाइड लाग्छ। अर्को 3 5 4, अर्को अनि बनाउनु होला कापीमा यो 250 को कतिले निशेष भाग जान्छ भने, यो 354मा कतिले निशेष भाग जान्छ भने, यो 393मा कतिले निशेष भाग जान्छ भने, यो 963मा कतिले निशेष भाग जान्छ भने लेख्नु होला। साथीहरू, मैले आज दुईटा पढाएँ, 2ले निशेष भाग जाने सङ्ख्या अनि 3ले निशेष भाग जाने सङ्ख्या। 2ले निशेष भाग जाने सङ्ख्या के हो? कुनै पनि सङ्ख्या दिएको छ, त्यसको अन्तमा 0 वा जोड सङ्ख्या छ भने हामी 2ले निशेष भाग लगाउन सक्छौँ। अर्को 3ले निशेष भाग जाने सङ्ख्या के गर्यो? हामी दिएको नम्बरलाई त्यसको योगफल निकाल्ने, योगफल निकालेपछि 3ले डिभाइड जान्छ भने हामी त्यसमा 3ले डिभाइड गर्न सक्छौँ। एकचोटि फेरि 3ले निशेष भाग जाने सङ्ख्या के हो? यसको रुल, दिएको नम्बरलाई पहिला त्यसलाई जोडेर त्यसको योगफल निकाल्ने, योगफल आएको सङ्ख्यामा 3ले डिभाइड गर्ने, अनि 3ले डिभाइड गर्दाखेरि 3ले डिभाइड गयो भने त्यो दिएको नम्बरमा 3ले निशेष भाग जान सक्छ। त्यति म मात्र बुझाउन आज खोजेको।